श्रम पार्टीबाट आउनु भएको छ।
श्रम संस्कृति पार्टी।
धेरै राम्रो काम गर्नुभएको छ हक सम्पाङजीले, बधाईको पात्र हुनुहुन्छ उहाँ, बधाई दिनुपर्ने उहाँलाई। यस्तो यङ मान्छेलाई पार्लियामेन्ट पठाउनु भएको छ। नयाँ पोलिटिकल पार्टीहरूको यो चेन्जेस जुन भएको छ, धेरै राम्रो भएको छ देशमा। राष्ट्रिय पार्टीले पनि धेरै यङ, 25 वर्ष, 26 वर्ष, 27 वर्ष, 27 वर्षमै हो, 28 वर्ष, 29 वर्ष, 30 वर्ष यस्तो युवा यङ जेनेरेसनहरूलाई पार्लियामेन्ट पठाउनु भएको छ। हामीले बुझ्नुपर्ने कुरा हो कि हाम्रो आवाज हामी यहाँ उठाउँछौँ अब कि, नत्र हाम्रो उता टल्ल पऱ्यो, पहिला मात्रै बाजेहरू हुनुहुन्थ्यो, यो अलिक ब्रोहरू हुनुभएको छ है। धन्यवाद है।
पुराना बाजेहरू सुतेर बस्नु, तपाईँहरू चाहिँ अब के संसदमा के गर्नुहुन्छ?
संसदमा हामी 8 सेप्टेम्बरको जति भोकल थियो, हामी माइतीघर मण्डेलामा त्यतिकै बोल्छौँ कि त्यहाँ पनि।
उहाँ त निधाएर बस्नुहुन्थ्यो।
हस्, धन्यवाद।
सबैजसो पार्टीमा जेन्जी हुनुहुन्छ उहाँ श्रम संस्कृति, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य पार्टीमा पनि जेन्जीहरूलाई अहिले ठाउँ दिएको छ। अब के छ, तपाईँहरू एकअर्काको विरोधमा उत्रिनुहुन्छ कि एकअर्का संसदमा हुन्छ नि विभिन्न मुद्दा एजेन्डाहरूमा कसरी अगाडि बढ्नुहुन्छ सबैलाई लिएर?
के को विरोध? के को विरोध? युवा कसैको विरोध गर्दैन के। युवालाई विकास चाहियो, युवा विदेश जानु नपरोस्, त्यो मात्रै हो कि हाम्रो।